अपर हेवाखोला हाइड्रो पावर कम्पनीका आइपिओ प्राप्त भएका साथीहरूको लागि एकदमै ठुलो खुसी खबर आएको छ साथीहरू। तपाईहरुले यस कम्पनीको आइपिओ त प्राप्त गर्नुभयो र तपाईहरुको मनमा एउटै प्रश्न र जिज्ञासा के रहेको थियो भने यो कम्पनीको सेयर कहिले नेप्सेमा लिस्टेड हुन्छ र साथै कहिलेदेखि कारोबारमा आउनेछ र साथै यस कम्पनीले चाहिँ आफ्नो कारोबारको लागि के साङ्केतिक नाम प्राप्त गर्नेछ र साथै यो कम्पनीको ओपनिङ प्राइस कति रहनेछ, यस्ता प्रश्न तपाईहरुको मनमा आइरहेको थियो भने यी सम्पूर्ण प्रश्नको उत्तर तपाईले यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। र साथै तपाईहरु अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न नबिर्सिनु होला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आइपिओ अपडेटमा। अपर हेवाखोला हाइड्रो पावर कम्पनीले चाहिँ असारको 24 गतेदेखि 28 गतेसम्म तपाई हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ बिक्री गरेको थियो भने यस कम्पनीको आइपिओ हात पार्ने भाग्यमानी साथीहरूको सङ्ख्या भनेको 1,39,500 जना साथीहरूले चाहिँ यस कम्पनीको आइपिओ प्राप्त गरेका थिए। र एकचोटि फेरि मेरो तर्फबाट यी सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट बिग कङ्ग्रेचुलेसन छ साथीहरू। यही खुसीमा भिडियोलाई एउटा लाइक गरिदिनु होला। अब के प्रश्न आयो भने यो कम्पनीको सेयर कहिले नेप्सेमा लिस्टेड हुन्छ भनेर। यस अपर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर चाहिँ साउन 25 गते आज बुधबार चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ साथीहरू। यस अपर हेवाखोला हाइड्रो पावर कम्पनीको चाहिँ 50 लाख किता चाहिँ आज नेप्सेमा लिस्टेड भएको छ भने यस कम्पनीले चाहिँ नेप्सेमा कारोबारको लागि साङ्केतिक नामको रूपमा UHEWA साङ्केतिक नाम प्राप्त गरेको छ। अब यस कम्पनीले चाहिँ यही साङ्केतिक नामबाट आफ्नो कारोबार गर्नेछ। यस अपर हेवाखोला हाइड्रो पावर कम्पनीको चाहिँ ओपनिङ प्राइसको कुरा गर्ने हो भने साथीहरू, यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 100 रुपियाँदेखि 300 रुपियाँको बिचमा हुनेछ। र साथै तपाईहरुलाई यस कम्पनीको सेयर कति मूल्यमा बेच्दाखेरि प्रफिट होला भनेर जानकारी लिन चाहनुहुन्छ भने त्यस सम्बन्धी जानकारीमूलक भिडियो हामीले पहिले नै बनाइसकेका छौँ र साथै तपाईँले त्यो भिडियो हाम्रो च्यानलमा गएर हेर्न पनि सक्नुहुनेछ र साथै यस भिडियोको अन्त्यमा तपाईँहरूले त्यो भिडियो हेर्न पाउनुहुनेछ। अब साथीहरू, तपाईहरुको मनमा के प्रश्न आइरहेको होला भने यस कम्पनीको सेयर चाहिँ अब कहिलेदेखि कारोबारमा आउनेछ भन्दाखेरि यो कम्पनीको सेयर चाहिँ भोलि बिहिबारदेखि कारोबारमा आउनेछ साथीहरू। र प्री ओपन सेसनमा यो कम्पनीको सेयर चाहिँ आफ्नो ओपनिङ रेन्जमा चाहिँ खुल्नेछ र ओपनिङ रेन्जभित्रमा चाहिँ कारोबार भएन भने साथीहरू यो कम्पनीको सेयर भोलि पनि कारोबार हुँदैन र पर्सि शुक्रबारको दिन फेरि कारोबारमा आउनेछ। तपाईहरु नआत्तिनु होला साथीहरू, ओपनिङ रेन्जभित्रमा भोलि नै कारोबार भयो भने यस कम्पनीको सेयर चाहिँ निरन्तर रूपमा कारोबारमा आउनेछ। तपाईहरु यो कुरामा चाहिँ नझुक्किनु होला। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गरिदिनु होला र सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि यस भिडियोले कुनै न कुनै साथीलाई केही न केही मद्दत त पक्कै मिल्नेछ। र साथै यो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ तपाईलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो र आगामी दिनमा तपाईहरु यस्तो भिडियो हेर्न चाहनुहुन्छ कि हुन्न भनेर। र साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न सक्नुहुनेछ। र साथै मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ।